देवी प्रतिभालाई विभिन्न टीका टिप्पणी र आलोचना आए लगतै उनी यसरी रुँदै अनि आफ्नो जन्मभूमिलाई ढोग गरेर भावुक हुँदै भारत प्रस्थान भए लगतै अर्की देवी लन्डनदेखि चन्द्रकला सखीको नेपालमा आगमन भएको छ। उनलाई धेरै धेरै बधाई तथा शुभकामना। पशुपति कोटीहममा भइरहेको महासभामा कथा वाचन गर्ने क्रममा नेपाल उनी आएकी हुन्। चन्द्रकला सखीलाई बाजागाजा सहित उनलाई भव्य सम्मान स्वागत गरिएको थियो। 24 गतेसम्म उनी कथा वाचन गर्ने भएकी छिन्। रामकथा वाचन गर्ने उनी नेपालको पहिलो चेली हुन्। राम चरित्र मानस कथा र भक्तमाला कथाको नेपालमा पहिलो चेलीको रूपमा उनीलाई चिन्न सकिन्छ। उनी लन्डनमा लामो समयदेखि बस्दै आएकी थिइन्। कथा वाचन गर्न यतिखेर नेपालमा उनी प्रस्थान भएकी हुन्।